मैले छायाको सपना खोसेको छु, उसको जीवन बर्बाद पारेको छु।
पूजाले त हेर्नु भएन,
टुर्लुङ टुर्लुङ दागमा के कुर्लुङ कुर्लुङ गरेर ओह्रालो झर्दै।
पूजाले त हिँड्नु भएन।
मलाई अब सानोमा मम्मीले नुहाइदिएको त्यो बाटामा राखेर मैले हाम्रो खत्तम बाटामा नुहाइदिन्थ्यो नुहाइदिएँ, त्यो चाहिँ याद त छैन, मम्मीले भनेको कुरा याद छ।
टुर्लुङ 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 पूजा।
तर अस्ति के भएको थियो नि ट्रेलरमा पल पल भनेको सबैले ट्रेलर हेरेपछि अनि मलाई यस्तो रिस उठ्यो, मेरो बचपन दिमाग त होला, अब मेरो चाहिँ किन नभएको उसलाई चाहिँ होइन सबले त्यो भने होइन, त्यो के बुझ्नुहोस्, मलाई मतलबै छैन लज्जा, आज खोलिदियो मैले लज्जा।
मेरो किन नभएको?
पल के कुराले भड्का?
फर्केको कुरा होइन, अब त्यो त्यस्तै भयो।
किन बोल्न पाएनन् पूजा जापानमा तपाईँसँग?
होइन एकै ठाउँमा अवार्ड लिँदा थाहा छ हामी दुईजना के थियो, अवार्ड लियो होइन, यति डिस्टेन्स थियो हामी दुईजनाको होइन, अवार्ड एक एकजना लियो। अब
एकछिन क्यामेरामा हामी छौँ फ्रेममा, डिस्टेन्स हुँदाखेरि फेरि।
होइन त्यो टाइमको कुरा होइन, होइन आउटै भयो नि थाहा हुन्छ नि त कति डिस्टेन्स रहेछ भनेर, म उहाँ पनि हुनसक्छु होइन। अनि त्यति डिस्टेन्स थियो क्या, एउटा खुसी पनि बाँड्न सकेनौँ क्या हामीले।
हिट जोडीलाई स्वागत छ है दुवैजनालाई।
Thank you so much.
हस्, thank you. Hit नेपालमा
हिट जोडी भनिरहँदाखेरि के को याद आउँछ?
हिट जोडी भन्दा के को याद आउँछ? हिट नेपालको दर्शकबिन के अरे तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ हिट नेपाल के अरे।
अहिले त हिँड्ने वालै हो नि। के अरे
अनि
आखिर किन पल र पूजा यहाँ आएका छन्, सायद हिट नेपाललाई किन फलो गर्दैछन् यिनले।
आए किन आए,
सुरु गरौँ अब समाचार।
आखिर के पूजालाई पलको सहारा चाहियो के हो धरो दिन्छ नि दाइले।
ओके, म यस्तो गीत गाउँछु 2 आउँदैछ फागुनको 30 गतेबाट। सिनेमा किन एक हप्ता पछाडि सर्यो?
मैले सधैँ भन्छु होइन, नेपाली फिल्मलाई माया गर्ने दर्शकको लागि हो, नेपाली फिल्म गर्ने माया गर्ने फिल्म मेकरको लागि हो होइन। त्यही नै हो, जस्तो त्यो दिन चाहिँ हामीले अब धेरै कुराहरूसँग चाहिँ भेट्नु पर्थ्यो, या मान्छेहरूलाई चाहिँ जस्तो अब तपाईँहरूलाई चाहिँ दुई तिनवटा चिज खानु मन लाग्यो भने चाहिँ तपाईँहरू कुन खाने कुरा हुन्छ क्या, आफूले मन लागेको चाँडै मन लाग्छ मलाई, जस्तो पिज्जा होला या मोमो होला या के होला त्यहाँ होइन, सबै कुरा त खान मन लाग्दैन होइन, एउटा कुरा खाएपछि अगाइन्छ। सो सबै मन परेको चिजहरू पालै पिलो चाहिँ खाउँ भनेर चाहिँ हामीले एक हप्ता पछि सरेको हो। सर्नुभन्दा पनि यो राम्रोको लागि सरे हो।
निर्माताज्यूको के छ यसमा? यसमा सहमत?
होइन त्यही नै हो। अब यस्तो पनि हुन्छ क्या, अब अहिलेको टाइममा होइन बिजनेस वाइज पनि हाम्रो धेरै गाह्रो छ नि त फिल्मको, नेपाली फिल्मको अब बजेट नै हाई भइसकेको छ होइन, जबकि हाम्रो म यस्तो गाउँछु दुई एकदमै त्यो बजेट नसोचेको भन्दा बढी पनि गयो होइन बनाउँदा बनाउँदै, किनभने अभियसली अब कुनै चिजमा पनि कम्प्रोमाइज गरिन्न। अनि त्यसपछि यो हुँदा हुँदा अब जुत्दा पनि गइरहेछ, भोलि फिल्म मजाले हेर्न नपाउँदा त्यो सो पनि टाइम पनि राम्रो नपाउला अरे। अब बिहानको 7-8 बजी पाएर त्यो कोही को चाहिँ ओहो पूजाको फिल्म आइसक्यो 7 बजी उठेर जान्छ, कोही जान्न होला, किनभने सबैजना आफ्नो पढाइमा हुन्छ, कोही आफ्नो काम सकेर हुन्छ नि त, हरेक चिज मिलाउनु पर्छ होइन। अनि त्यही भएर जुझ्नुभन्दा पनि हामीले जुधा त छैन, तर एउटा बाहिरको फिल्मलाई अलिकति जे भए पनि इम्पोर्टेन्स दिइ नै रहेको हुन्छ अडियन्सले, अनि त्यो त हामी स्वीकार्नै पर्छ। अनि त्यो चिज पनि हामी किन अब हुन्छ, हामीलाई माया गर्दा गर्दा पनि कसैले अब हेर्न नपाएको हुन्छ नि त। अनि त्यही भएर पनि हामी राम्रोसँग हेरौँ नेपाली फिल्मलाई मजाले, किनभने म मेरो फिल्म नजुधेको कोहीसँग नभएको त्यो फर्स्ट टाइम नै होला मेरो, न त किनभने जहिले पनि हाम्रो जुधेकै हुन्छ, किनभने डराएर कोहीसँग गएको भन्ने, जस्तै म यस गाउँछु वान आउँदा पनि हाम्रो जग्गा जासुस थियो होइन, त्यो टाइममा पनि हामी ओके गर्ने भनेर, तर के हुन्छ नि बिजनेस वाइज तलमाथि हुन्छ क्या, अब भोलि आफू डुबेर नै इगोमा त जाइँदैन। अनि त्यही भएर योपालि चाहिँ राम्रोसँग गरौँ भन्ने चाहना।
टाइगर लेडीले टाइगरलाई छोडिदियो
त्यही हो, त्यही हो, टाइगर आइरहोस् न भनेर।
होइन, टाइगर लेडीले होइन। ओके, सिनेमाको ट्रेलर 3 मिनट एराउन्ड छ, यति धेरै चिजहरू छन्, यो सानो पल किन धेरै हिट भइरह?
यस्तो होला, सबैले आफ्नो बाल्यकाल होइन, बाल्यकालको बाल्य अवस्थाको याद आयो होला होइन, त्यो आफूलाई चाहिँ रिलेट गर्नुभयो होला कि उहाँले, म पनि बच्चामा यस्तै थिएँ भनेर सायद त्यो चाहिँ नोटिस भयो होला सायद।
त्यसरी कति हिँड्यो पल चाहिँ बच्चामा
बच्चामा अब याद त छैन होला होइन, याद त हुन्न, कसैलाई पनि हुन्न होला सायद बच्चामा नाङ्गै हिँडेको चाहिँ, तर हिँडेँ होला म, हिँडेँ होला।
होइन?
टुर्लुङ टुर्लुङ दागमा के कुर्लुङ कुर्लुङ गरेर ओह्रालो झर्दै।
पूजाले त हिँड्नु भएन।
मलाई अब सानोमा मम्मीले नुहाइदिएको त्यो बाटामा राखेर मैले हाम्रो खत्तम बाटामा नुहाइदिन्थ्यो नुहाइदिएँ, त्यो चाहिँ याद त छैन, मम्मीले भनेको कुरा याद छ।
टुर्लुङ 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 पूजा।
तर।
तर अस्ति के भएको थियो नि ट्रेलरमा पल पल भनेको सबैले ट्रेलर हेरेपछि अनि मलाई यस्तो रिस उठ्यो, मेरो बचपन दिमाग त होला, अब मेरो चाहिँ किन नभएको उसलाई चाहिँ होइन सबले त्यो भने होइन, त्यो के सबैले पलको मात्रै कुरा गर्यो नि त, पलको राम्रो
मेरो किन नभएको?
त्यसो दृश्य तपाईँको पनि राख्दा भए हुन्थ्यो भन्ने हो।
होइन, त्यो होइन के, त्यो होइन, त्यो होइन, त्यो होइन,
ल अब थ्रीमा चाहिँ पूजाको सानो पूजा चाहिँ हुन्छ।
पलले सम्झेको।
त्यो होइन। तर त्यो के सबैले मन पराएको भएर के क्युटनेस, त्यो त्यसलाई छाडा पनि देख्दैन नि त, त्यहाँ क्युट देख्छ नि त।
क्युटनेस
अनि त्यो
पलजीलाई याद छ तपाईँलाई कट्टु लाउनु पर्छ अरे यो भन्ने, त्यो लाज लाग्नु चाहिँ कहिलेदेखि थाल्यो भने त याद छ?
मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन होइन यही दिनदेखि हो भनेर, तर अब सायद अब भयो होला त्यो बुवा मुवाले जब जुन दिनदेखि लुगा लगाइदिन्थ्यो, यो कस्तो गर्नुहुन्न, यो यस्तो बोल्नुहुन्न होइन, त्यो भन्थ्यो नि, त्यो दिनदेखि चाहिँ देखाउनुहुन्न होइन, अब त्यही हो, जस्तो छाडा बोल्नुहुन्न, त्यो कुराहरू जबदेखि भन्न थाल्थ्यो तब चाहिँ आफूलाई फिल भयो होला।
त्यस्तो देखाउनुहुन्न। पूजाजीलाई चाहिँ लाज कहिलेदेखि लाग्नु थाल्यो याद छ?
हामीलाई अब लाजको त्यो थाहा हुन्न कि सानो बेलाको, अब जसलाई नि, तर एउटा कुरा हुन्छ नि same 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 puppy same भन्थ्यो नि, अनि त्यो मान्छे चाहिँ त्यो चाहिँ थाहा हुन्थ्यो अबि भनेर उस लजाउँथ्यो, त्यो चाहिँ थाहा छ। तर यो लाउनुपर्छ यो भन्ने चाहिँ अब आमाहरूले लगाइदिँदा लगाइदिँदा त्यो हेबिट भएको त हो नि।
ओके, त्यो सिनेमामा एउटा टोपी लगाइन्छ कि पलजीले, युआर
के सिनेमामा?
सिनेमाको ट्रेलरमा एउटा टोपी लगाइदिनुहुन्छ, क्याप, you're future superstar भनेर होइन,
ए अँ
अपकमिङ स्टार
अपकमिङ स्टार भनेर। तपाईँले चाहिँ पूजाजीलाई कुन दिनदेखि चाहिँ यो फिल्म इन्डस्ट्रीको अपकमिङ स्टार मान्नुभयो?
मैले देख्दा त ऊ स्टार भइसकेको थियो होइन, अपकमिङ भन्दा पनि स्टार भइसकेको थियो, अलरेडी स्टार भइसकेको थियो। अझै अब सुपरस्टार, अझै सुपरभन्दा माथि केही स्टार हुन्छ त्यो हुँदैछ, भइरहेछ अझै। अल the best भन्न चाहन्छु, त्यही हो।
तपाईँले चाहिँ कहिले देख्नुभयो पललाई अपकमिङ स्टार भनेर?
पललाई स्टार त अब उसले काम गर्दा म्युजिक भिडियोदेखि नै सुरु गरेको, ऊ त्यहाँमा त लिड एउटा स्टार नै भइसकेको थियो नि होइन। त्यो एउटा फिल्म फुल फेजमा मात्रै नगरेको थियो, तर फुल फेज पनि त उसले राम्रो सिरिजबाट गर्यो होइन, जुन चाहिँ हिट सिरिजबाट गर्यो र त्यसमा आउँदै नयाँ अब एक्टर एउटा नाम छाप राम्रोसँग पारिसकेको थियो, त्यहीबाट पनि ऊ स्टार, ऊ त अगाडि नै स्टार भइसक्यो, प्लस थप अब फुल फेजको हिरो पनि स्टार भइसकेको थियो, त्यहीँबाट नै हो।
ओके, तपाईँ पलजीलाई अहिले ऱ्याङ्किङ गर्नु पऱ्यो भने फिल्म इन्डस्ट्रीको कतिौँ स्टारमा मान्नुहुन्छ?
पललाई ऱ्याङ्किङ गर्नु पऱ्यो भने अब यस अब कम एउटा रोमान्सको लागि त ऊ म वानमै दिइहाल्छु, किनभने अब ऊ अहिले त रोमान्टिक हिरो नै भनेर हुन्छ नि त।
ओके, रोमान्टिक।
अब अहिले कुनै ऊ क्यारेक्टर गरिरहेको छैन, ऊ चाहिँ कुनै त्यो अर्कै खालको त्यो हुन्छ नि, के भन्छ त्यसलाई, अफ बिटवाला, जस उसलाई हिरो हुन्छ नि, हिरो अब केटीहरू यङ यङ केटीहरूले त जस्तै पल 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 भन्छ नि त, अनि त्यो यङ्स्टरको लागि चाहिँ होस् लाग्छ एकदमै।
अफ बिटवाला
ओके, तपाईँ चाहिँ पूजाजीलाई अहिलेको तपाईँको फिल्ममा त उहाँ अपकमिङ स्टार हुनुहुन्छ, पछि गएर स्टार हुनुहुन्छ कि हुनुहुन्न त्यो फिल्म हेरी थाहा होला। रियल लाइफमा चाहिँ कुन श्रेणीमा राख्नुहुन्छ, कुन नम्बरमा राख्नुहुन्छ?
रोमान्टिकमा वानमै छ अहिले, नम्बर वान हो यो, एकदमै अलिक टाइगर के भन्छ उहाँलाई, लेडी टाइगर भन्छ।
लेडी टाइगर टाइगर
सो उहाँ नामअनुसार चाहिँ काम पनि राम्रो छ होइन, जस्तो दर्शकको साथदेखि लिएर होइन, त्यो फिल्ममा हलमा सपोर्ट छ नि त्यो, त्यसको लागि चाहिँ नम्बर वानै भन्न चाहन्छु मैले।
सिनेमाको सुटिङ अवधिभर तपाईँले आफूलाई नायकको रूपमा बिर्सिनुभयो कि बिर्सिनु भएन जति तपाईँ गायक बन्नु भन्नुभएको थियो?
फिल्ममा चाहिँ म सिङ्गर नै थिएँ म होइन, सिङ्गर नै सम्झिरहेको थिएँ आफूलाई, किनभने अब त्यो सिङ्गरमा हुनुपर्ने त्यो च्यालेन्जिङ पार्टहरू थियो क्या त्यहाँ होइन, त्यो टेन्सनदेखि लिएर अप्स एन्ड डाउन यस्तो छ हाम्रो फिल्ममा अहिले होइन। म यस्तो गाउँछु टूमा त्यो हरेक मान्छेमा, हरेक सिङ्गरमा मात्र होइन, हरेक आफ्नो पेसामा त्यो अप्स एन्ड डाउन हुन्छ मान्छे होइन। सो त्यो नम्बर वानमा पुगेको मान्छे फेरि हुन्छ नि त्यो डाउन हुन्छ, डाउनफल हुन्छ, त्यसपछि त्यो डाउनफल हुँदाहरूको टेन्सनहरू होइन, त्यो डिप्रेसनहरूको कुराहरू छ यसमा। सो म पुरै होल फिल्ममा, फिल्मभन्दा पहिलेदेखि नै म सिङ्गर नै, गायक नै भएर बसिरहेको थिएँ।
पूजा र पलको चाहिँ भिडियो हेऱ्यो भने, तल गएर कमेन्ट हेऱ्यो भने कतिजनालाई चाहिँ पल र पूजा चाहिँ रियल लाइफमा जोडी भइदियो हुन्थ्यो, बिहे गरिदियो हुन्थ्यो भने चाहिँ सायद त्यो एउटा चाहना दर्शकमा होला होइन। तपाईँहरूमा चाहिँ त्यो खालको एट्र्याक्सन, त्यो फिलिङ्स कहिले आउँछ?
छैन, हाम्रो दर्शकले पनि त्यसरी बिहे होस् भनेर कहिले पनि भनेको छैन, किनभने म कमेन्ट पनि पढ्ने गर्छु होइन। ऊ र म एउटा राम्रो कपाल, एउटा राम्रो अनस्क्रिन कपाल चाहिँ राम्रो, उनीहरूको जोडीको एउटा गीत पनि एकदमै जस्तो हामी दुईजनाले सम्झ्यो भने पनि अब जस्तै भन्छु आज सम्झिँदाखेरि पनि I think त्यो ठाउँमा कसैले सुटिङ गर्यो भने पल र पूजाको ठाउँ भन्छ क्या, किनभने त्यो त्यस्तो खालको छाप हामी चाहिँ स्क्रिनको लागि चाहिँ एकदमै राम्रो छाप छोडिसकेको छ। अनि हामीलाई पनि के भन्नु चाहिँ पल र पूजाको जोडी आउनुपर्छ, तर कसरी आउनुपर्छ फिल्ममा एज अ जस्तै अब शाहरुख खान र काजोल आउँदाखेरि के भन्छ, शाहरुख खानको बुढी को छ उसलाई थाहा छ, काजोलको बुढा को छ उसलाई थाहा छ, तर यिनीहरू स्क्रिनमा चाहिँ एकदम राम्रो देख्छ नि त। त्यो वेले चाहिँ हामीलाई हेर्नुहुन्छ जस्तो लाग्छ मलाई।
पलको पूजाको चाहिँ को छ? पूजाको चाहिँ को छ?
होइन, एज अ त्यो अडियन्स वाइज चाहिँ उहाँहरूको सोचाइ हुन्छ नि,
होइन, जस्तो उहाँहरू चाहिँ रियल कपाल होइन, तर रियलकोलाई चाहिँ हामी चाहिँ नि रियल जस्तै सम्झेर चाहिँ काम म सपोर्ट गर्छु भन्नु खोजेँ उहाँले चाहिँ।
त्यस्तो मन पराउनुहुन्छ क्या।
ए ओके।
त्यो भन्नु खोजेको,
ए हामी चाहिँ अरू अरूको भने ए त्यस्तो होइन, त्यो हुँदा पनि उहाँहरूले यस्तो
त्यो होइन।
फेरि अरू नै बुझ्नु दर्शकले, पलको चाहिँ अर्कै छ, पूजाको चाहिँ अर्कै छ भन्नु।
सोच्ने ए ए होइन, सपना एउटा देख्ने हुन्छ नि त, अनि त्यो भने मैले।
ए ओके। पूजालाई तपाईँले रोमान्टिक हिरोइनको रूपमा हेर्नुभयो त्यो एउटा पर्दामा, तपाईँ चाहनुहुन्छ पूजा यस्तो क्यारेक्टरमा पनि आइदियोस् भनेर?
होइन, यस्तो हुन्छ अब त्यो नारी प्रधान हुन्छ नि फिल्महरू, त्यसमा त आइदियोस् लाग्छ, किन सक्छ पनि उसले, गर्छ पनि राम्रो होइन। तर त्यो फिल्मलाई चाहिँ फेरि दर्शकले कति साथ दिनुहुन्छ भन्ने कुरा हो क्या। कहिलेसम्म चाहिँ यस्तो दर्शकहरूको हातमा छ सबै कुरा। हामीले जस्तो मेरो फ्यामिलीमा मेरो बुवालाई अर्कै मन पर्ला, मेरो मुवालाई अर्कै कुरा मन पर्ला होइन, मेरो बहिनीलाई अर्कै कुरा मन पर्ला, तर ओभरअल पर्सेन्टेज वाइज चाहिँ सबै हुन्छ नि, धेरैले चाहिँ धेरै मात्रामा के कुन क्यारेक्टरलाई कुन चिजलाई मन पराउनु भएको छ त्यो हामीले चाहिँ आफैले आफैले चाहिँ रियलाइज गर्नुपर्छ कि हामीले। सो दर्शकको चाहना अनुसार चाहिँ हामीले खेल्ने हो होइन। जुन जुन दिनदेखि चाहिँ अब होइन त्यो टाइपको क्यारेक्टर पनि मनपर्छ भनेर चाहिँ अब जस्तो एकचोटि ट्राई चाहिँ गर्नुपर्छ होइन। ट्राई गऱ्यो भने चाहिँ
होइन, मैले फिल पनि गरेँ हो, जस्तै मैले रोमान्टिक गीत आउँदा सबैजना भ्युज वात्तै जान्छ होइन, जब म डान्सिङ नम्बर गर्नु गएँ त्यो भ्युज खासै मलाई त केमा मलाई अनि एउटा फिल्म हामी रामकहानीमा गर्दा पनि मलाई फिल भयो क्या, जस्तै हाम्रो फर्स्टमा डान्सिङ नम्बर सुगम दाइले गर्नुभयो, त्यही सुगम अब कस्तो भने डान्सिङ भन्दा पनि मलाई रोमान्स खोज्ने रहेछ क्या। अब त्यही अब रामकहानीको अर्को गीत के यस्तो हुनु माया होइन र, त्यो यस्तो मन पराइदिनु भयो क्या, छाप हुँदो रहेछ क्या।
त्यो एउटा छाप हुन्छ कि एउटा।
अनि मलाई रोमान्टिक नै सुहाउँदो रहेछ भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ फिल भयो।
अवार्ड पाउने फिल्म गर्न मन छ नि तपाईँ?
त्यो मन छ, त्यो मन छ, त्यो एउटा टाइम पनि होला होइन, अनि टाइम पनि हुन्छ होला, अनि त्यो जुरेर आउने होला, ठिकै छ,
हजुर,
ओके।
भइहाल्छ।
तपाईँहरू बिचमा करिबन 2 वर्ष जस्तो ग्याप भयो, आफ्नो तरिकाले फिल्म खेल्नुभयो। 2 वर्षपछि आउँदा पलजीमा के तपाईँले परिवर्तन पाउनुभयो र पूजाजीमा के परिवर्तन पाउनुभयो, के चेन्ज भएछ त 2 वर्षमा एकअर्काको?
3 वर्ष खासमा 3 वर्षसम्ममा चाहिँ अब मच्योरिटी लेभल त त्यो बढ्छ नै होइन, होइन मच्योर त हुनुपर्छ नि, किनभने आफूले आफूलाई मच्योर गराएन भने चाहिँ होइन त्यो सबै कुरा मच्योर हुनुपर्छ छैन।
ओके, मच्योर भयो पूजा?
फेरि जुन त्यो रमाइलो गर्ने ठाउँमा रमाइलो छ, तर रमाइलो गर्दैमा त्यो जिस्किँदैमा मच्योर छैन भन्नु मिल्दैन होइन। तर त्यो निर्मात्री हुनुभयो नि त उहाँ, अझै परिपक्व हुनुभयो निर्मात्रीमा होइन। त्यसपछि एक्टिङमा पनि जस्तो पहिलाभन्दा धेरै डिफ्रेन्स पाएँ मैले चाहिँ होइन। त्यो अब फिल्म, यो फिल्म यसो यस्तो गर्दा चाहिँ यो कन्टेन्ट हामीले चाहिँ यो कन्टेन्ट चाहिँ अब दर्शकले मन पराउँछ है, यो कन्टेन्टमा चाहिँ बोर हुन्न है। जस्तो हामीले पहिला पहिला जुन मिस्टेक गरेका थियौँ होइन वानमा या यो ठाउँमा हामीले फिल्ममा बिहाइन्ड the सिनहरूदेखि के अरे त्यो के अरे स्क्रिप्टमा हामी यो ठाउँमा कमी कमजोर थियो भने टूमा चाहिँ नगरौँ भनेर चाहिँ हामी त्यो सल्लाह हुन्थ्यो क्या। पूजाको त्यो चाहिँ मच्योरिटी पाएँ मैले, त्यो चेन्जेस पाएँ मैले चाहिँ।
पलजी चाहिँ म्याच्योर हुनुभएछ कि बिचमा अलिकति धर्मराउनु भएछ कि के लाग्यो?
पल अझै पहिला बरु कस्तो भन्दा सोचेर बोल्थ्यो होला उसले होइन, भने अब केही गर्नु अगाडि धेरै चिज सोच्नु पर्थ्यो भने अब ऊ एकदमै होइन कामप्रति एकदमै 100% दिन थालेछ। कतिपय चिजहरू आफ्नो रेस्पोन्सिबिलिटी पनि हुन्छ नि त उसको, आफ्नै पर्सनल लाइफहरू पनि कति हुन्थ्यो होला होइन, त्यो चिजमा पनि उसले म्यानेज गराउनु पर्थ्यो भने अब अहिले एकदमै त्यो मेरो लागि चाहिँ काम नै रहेछ है इम्पोर्टेन्ट भन्ने उसले त्यो बुझेको छ र अहिले हरेक चिज मान्छे छुट्याउन सकेको छ जस्तो लाग्छ। अनि हरेक चिज चेन्ज भएको छ उसकोमा, पहिलाको पल र अहिलेको पलमा धेरै नै फरक छ, भास्ट डिफ्रेन्स छ। र भनौँ न 2 वर्ष चाहिँ हामीले काम गर्न नपाउँदा हामी दुईजनाले एकअर्कालाई लस हो क्या, उसलाई पनि लस भयो, हामीलाई पनि लस भयो होइन। किनभने एउटा राम्रो टिम होइन, एउटा भइसकेको चिज त्यो कन्टिन्यू लाँदा कति मजा आउँथ्यो होला नि त होइन। अनि कतिपय चिजहरूमा हुन नपाउँदा होइन, अनि त्यो चिजहरू मिस हुन्थ्यो। अनि त्यही भएर अब अहिले चाहिँ आएर पलको अब उसले हरेक चिज छुट्याउन सक्छ, राइट रङ हरेक चिज जस्तो लाग्छ मलाई चाहिँ। अनि एकदमै राम्रो छ क्या हरेक चिजमा।
पछि पलजी अहिले फेरि अलिअलि
होइन, अब कतिपय कुरा रोकेर यहाँ बोल्न मन लाग्छ होइन, त्यो रोक्नुपर्ने हुन्छ कि न त म बोलिदिन्थेँ। रिस उठ्छ नि त नि हामीलाई, किनभने मेरो पनि साथी हो नि त होइन, किनभने साथी साथीमा पनि एउटा मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्ने मान्छेहरू पनि त्यत्तिकै हुन्छ नि त।
ए ओके।
अनि किनभने हामी एउटा टिम भइसकेपछि एउटा काम गर्न नपाउँदा पनि मिस हुन्छ क्या। मैले जब कि रामकानी टाइममा भन्दा हामी के सरी म आउँछु 2 1 गरिसकेपछि मैले उसलाई कल गर्दाखेरि अब हुन्छ नि एउटा मिस भएर त कल गरेको नि त। सुदर्शनजीले पनि एउटा फेरि गर्नुपर्छ पल भन्दा उसलाई पनि मन थियो होला, मलाई पनि मन थियो, तर के चिजले गर्दा रोकियो होइन। अनि त्यो चिजहरू अहिले सम्झिँदा पनि नराम्रो लाग्छ क्या, किनभने त्यही चिज हामी सँगै लिन पाए कति राम्रो हुन्थ्यो जस्तो लाग्छ नि त।
पलले सोध न के कुरा रोकेको थियो?
तर एट the and होइन, ढिलो आयो कडायो भन्छ नि होइन,
भन रिस उठ्यो, म त पुग्दिनँ, अझ रोकिरहेको छु।
पल चाहिँ के कुरा रोकेको थियो घरमा काम गर्नु 1-1.5 वर्ष 2 वर्ष 3 वर्ष के कुरा रोकेको?
रोक्नुभन्दा पनि जे भयो नि अब अहिले आएर चाहिँ हामी टिममा छौँ होइन।
राम्रै भयो।
अब यो मित्रता, यो चाहिँ हाम्रो टिम चाहिँ अब कन्टिन्युसली अब दसौँ बिसौँ वर्ष
तर बिचमा तपाईँ अलिअलि भड्किनु भएको चाहिँ हो।
होइन, फ्रेन्डसिप हाम्रो तोडेको थियो, म भन्छु, म ढाँट्दिनँ। फ्रेन्डसिप हाम्रो त्यति राम्रो भन्नाले अलिकति डिस्टेन्स चाहिँ क्रिएट भएको थियो होइन। जस्तै जापानमा जाँदा पनि हामी पनि उसँग बोल्न मन लाग्थ्यो होला, जापानमा पनि म त्यति धेरै बोल्न पाएन होइन, किनभने एउटा आफ्नो साथी हो, आफ्नो को एक्टर हो नि त होइन। को एक्टरसँग पनि दूर हुँदाखेरि नराम्रो लाग्छ नि, किन अरूले हेर्दा पनि नराम्रो देख्छ क्या। जस्तै मलाई मेरो साथी, मेरो को एक्टर्सहरू धेरै थियो, अब उहीसँग फिल्म गरिरहेछ होइन, अब उइसकै फिल्मबाट अवार्ड पाइरहेछ फेरि सुन है, हामी दुईजनाले पाइरहेछ, हामी दुईजना बोल्न नपाउँदा कस्तो नराम्रो देख्छ, त्यो हेर्नेलाई पनि नराम्रो देख्छ क्या। अनि त्यो भएर रिस उठ्थ्यो।
पूजाजीले भन्न खोजेको कुरा नर्मली दर्शकले बुझिसक्नु भएको छ।
बुझ्नुहोस्, मलाई मतलबै छैन, लज्जा आज खोलिदियो मैले लज्जा।
पल के कुराले भड्का,
फर्केको कुरा होइन, अब त्यो त्यस्तै भयो।
किन बोल्न पाएनन् पूजा जापानमा तपाईँसँग?
होइन, एकै ठाउँमा अवार्ड लिँदा थाहा छ हामी दुईजना के थियो, अवार्ड लियो होइन, यति डिस्टेन्स थियो हामी दुईजनाको होइन, अवार्ड एक एकजना लियो। अब
एकछिन क्यामेरामा हामी छौँ फ्रेममा, डिस्टेन्स हुँदाखेरि
होइन, त्यो टाइमको कुरा गरेँ होइन, होइन आउटै भयो नि थाहा हुन्छ नि त कति डिस्टेन्स रहेछ भनेर, म उहाँ पनि हुनसक्छु होइन। अनि त्यति डिस्टेन्स थियो क्या, एउटा खुसी पनि बाँड्न सकेनौँ क्या हामीले, किनभने त्यो बाध्यता धेरै चिजहरू थियो क्या।
ए ओके ओके, बाध्यता दर्शकले बुझिसक्नु भएको छ, पलजीले व्यक्त नगरे पनि तपाईँले व्यक्त नगरे पनि त्यो नर्मली बुझ्नुभयो। अब चाहिँ तपाईँहरूको मित्रता यस्तै रहोस् सधैँलाई,
होइन, एउटा फ्रेन्डसिप भन्दा मिस हुन्छ नि त।
सधैँ हुन्छ, अब
अब त्यो मित्रता रहोस्,
रहन्छ पनि र सधैँभरि कन्टिन्युसली अब हामी काम गर्छौँ भने त्यही नै हो।
अब बिचमा बार लाग्दैन, खाली ठाउँ रहँदैन।
होइन, किनभने सबैको आफ्नो फ्युचर बनेको हुन्छ नि त हरेक चिजमा, त्यही भएर त्यो चिजमा रोक्नु राम्रो पनि होइन जस्तो लाग्छ।
ओके, त्यो कुरा पूजाजीमा पनि नदोहोरियोस्।
मेरोमा कहिले दोहोऱ्याउँछ, मैले तिमीलाई जहिले पनि फोन गरेको छैन भन त, अनि मेरोबाट त कहिले पनि हुँदैन।
छ
ओके,
खास भने नि एउटा कुरा हो, मेरोबाट कहिले कोहीसम्म भएको छैन क्या।
यसो गरौँ न त, एकदम रमाइलो भयो यहाँ होइन।
लज्जा।
यसमा एउटा गेम खेलौँ।
ल
तपाईँहरू दुईजना जापानबाट फर्किनु भयो होइन, पूजाजीलाई एकदम रिस उठिरहेको थियो, पलजीसँग दूरी भयो, त्यो भयो होइन। तपाईँले पलजीलाई त्यो कुरा व्यक्त गर्नलाई फोन गर्नुभयो, फोन गरेपछि संवाद कस्तो हुन्छ, यो गेम खेलौँ नि त एउटा। ओके ल,
त्यो बेला हामी राम्रो बोल्थ्यौँ है, मजाले बोल्थ्यौँ।
बोल्थेन किन अन्त फेक हुने, ट्रु भन्नुपर्छ। ओके, फोन गरौँ पललाई, ट्रिङ ट्रिङ पल्सा ल्याएछ मैले, अब तिमीले के ल्याएछौ? पूजा ल्या।
पूजा शर्मा
आइफोन।
आयो हेरेँ,
अब हेर न एकछिन सोचेर हेर है फेरि, उठाउ उठाउ कि नउठाउ भनेर।
अनि हेरेँ मैले हेरेँ, ओके उठाएँ। हेलो पूजा,
पल के गरिरहेछौ?
म अहिले फिल्मको काम भइरहेछ अहिले, त्यही हो स्क्रिप्टमा छु।
ए ल, बेस्ट विसेस है तिम्रो अब आउने फिल्मको लागि।
Thank you Puja.
अनि सुन न पल, अनि तिमी त्यो जापानमा मसँग किन नबोलेको?
जापानमा अलिकति त्यो अवार्डमा होइन, अब त्यो भिडभाड थियो अलिकति, तिमी पनि त्यो भिडमा हरायो कि म पनि हरायो कि सायद।
होइन, हामी होइन त्यो सिपमा हुँदा पनि तिमी थाहा छ कहाँ थियो, एकचोटि बोल्न पनि हाई हेलो पनि भन्न नसक्ने त्यस्तो के अवस्था आएको थियो भन त।
त्यो बोट यस्तरी दौडिरहेको थियो पानी जहाजमा, के अरे पानीमाथि होइन, समुद्रमाथि। मेरो डरले घाँटीसम्म यो बोली नै फुटेको थिएन कि, त्यही भएर।
तर छ नि एउटा कुरा भन्छु पल होइन, लाइफमा जस्तो सुकै स्ट्रगल आओस्, जस्तो सुकै दिन आओस् होइन, तर तिम्रो साथीले चाहिँ कहिले छोड्दैन, तर तिम्रो मान्छेहरूले चाहिँ छोड्छ कि छोड्दैन त थाहा छ नि, तर तिम्रो साथीले कहिले छोड्दैन।
Hello, thank you Puja, thank you so much, thank you मेरो साथी, thank you so much.
ल Okay bye.
हस् बाई।
ओके, यसलाई यहीँ छोडौँ यसलाई होइन, यो कुरा धेरै लामो नगरौँ। लास्टमा म यस्तो गीत गाउँछु आउँ र यो कुरा टुङ्ग्यौँ होइन, किनकि नर्मली अडियन्सले पूजा र पलको यो फ्रेन्डसिप जुन छ यो कुराले पनि बुझ्नुहुन्छ कति तपाईँहरू बिचमा मित्रता छ, तपाईँहरू एकअर्कालाई कति धेरै साथ दिनुहुन्छ भन्ने कुरा। र यो मित्रता टुट्दैन, म यस्तो गीत गाउँछु दुई पछि धेरै लामो समयसम्म चलोस् यो होइन। ओके, हामी यति उस गर्न चाहन्छौँ। लास्टमा म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु भन्दा टु के कुराले फरक छ र हामीले यसमा के के इलिमेन्ट्सहरू हालेछौँ? निर्मात्री पूजा शर्मा, नायिका पूजा शर्मा।
म यस्तो गाउँछु वानमा चाहिँ जस्तो टाइटल अनुसार फिल्म थिएन होइन, किनभने एउटा जस्तो सुदर्शनजीले जहिले पनि एउटा गीत अनुसार नामै राख्नुहुन्छ होइन, जस्तो मेरो साथदेखि नै तपाईँले देखिसक्नु भएको छ, त्यो चाहिँ एउटा नाम एउटा फिल्मको गीत हिट भइसकेपछि म यस्तो गीत गाउँछु जुन चाहिँ मान्छेको मुखमुखमा थियो क्या। हामीलाई कस्तो भन्नाले जे भए पनि एउटा नाम सुनिएको नाम अलिक सजिलो पनि हुन्छ नि त फिल्म भोलि काम गर्दा पनि, त्यो सोचेर हाम्रो स्क्रिप्ट चाहिँ अर्कै थियो होइन। तर योपालि चाहिँ स्क्रिप्ट र फिल्म एकदमै मिलाएछ, तर के हो भने टाइटल गीत चाहिँ छैन फेरि, म यस्तो गीत गाउँछु चाहिँ छैन तर होइन, पहिलाको चाहिँ हामी चाहिँ म यस्तो गीत गाउँछुको टाइटल जुन चाहिँ प्रदीपले सरी को दाइले, प्रमोद दाइले, सरी प्रमोद दाइले गाउनुभएको थियो कहाँ छ र होइन।
अर्जुन प्रमोद
तर योपालि चाहिँ हामी टाइटल चाहिँ त्यो भए पनि तर टाइटल अनुसार फिल्म चाहिँ मिल्छ हाम्रो चाहिँ होइन। र एकदमै राम्रो छ पहिलाको भन्दा पनि। मैले चाहिँ अझ कति ठाउँमा म के भन्छ, म त जे हो सत्य बोल्छु, मेरो फिल्ममा अलिकति कमजोरी थियो, केही केही कमीहरू थियो होइन त्यो म यस्तो गीत गाउँछुमा, तर यसलाई चाहिँ हामीले धेरै नै भन्नाले सुधारेको छौँ र एकदमै अडियन्सले योपालि एकदमै मन पराउनुहुन्छ जस्तो लाग्छ हाम्रो वाइज चाहिँ होइन।
सुधार
अनि त्यही भएर मलाई योपालि चाहिँ धेरै नै चेन्जेस छ र हामी दुईजनाको काममा पनि धेरै डिफ्रेन्स, तपाईँले त्यो 1 र यो 2 हेर्नुभयो भने ओहो कस्तो राम्रो गरेको भन्ने खाल। अनि तर कतिपय चिजमा जे हुन्छ राम्रोकै लागि हुन्छ, दुई तिन वर्ष ग्याप भए पनि हाम्रो, तर योपालि आउँदा पनि फ्रेस लाग्छ क्या। अनि त्यही भएर धेरै चिज राम्रो छ र हेर्नुपर्ने खालको छ फिल्म।
साङ्गीतिक लभ स्टोरी होइन।
हजुर,
पलजी, म यस्तो गीत गाउँछु गर्नुभएको, तपाईँलाई म यस्तो गीत गाउँछु गर्दा जति आनन्द आएको थियो नि, त्यो गर्दा त्यो आनन्द कति बढ्यो
हजुर, मलाई वानमा चाहिँ यस्तो हामी नयाँ टिम थियौँ, नयाँ मान्छे, सबै नयाँ नयाँ हुँदाखेरि त्यो एक्साइटमेन्ट प्लस त्यो नर्भसनेस थियो होइन, त्यो डर पनि थियो क्या। सुदर्शन थापा जस्तो अब खतरा, यति खतरा चलेको डिरेक्टर हुनुहुन्थ्यो होइन, मलाई के डर लाग्थ्यो भने ला पूजा छ त्यहाँ होइन, के होला मेरो बिग्रियो भने, उहाँहरू त गरिरहेको टिम हो, मैले चाहिँ सायद उहाँहरूले भने जस्तो गरेन भने गाली खान्छु कि होइन, उहाँहरूलाई त्यो हुन्छ नि एउटा चाहिँ त्यो विश्वास गरेको चिज चाहिँ मैले चाहिँ ट्रस्ट ब्रेक गर्छु कि डर थियो क्या। तर यसपालि के भयो भनेपछि त्यो अब मैले टिम चिनेँ मैले होइन, एकदमै आफ्नै घरको फ्यामिली जस्तो भइसक्यो। मलाई के थियो भने चाहिँ उहाँहरूलाई अझै प्राउड फिल गराउनु छ मलाई, किन त्यो क्यारेक्टर यस्तो च्यालेन्जिङ छ यसपालि होइन। यसपालि चाहिँ त्यो अप्स एन्ड डाउन धेरै छ क्या त्यही स्टोरीमा। सो त्यो चिजहरूलाई चाहिँ छ नि त्यो अब सँगसँगै लानु थियो र च्यालेन्जिङ एकदमै थियो हुनाले चाहिँ अब हुन्छ नि त्यो एक्साइटमेन्ट प्लस मैले चाहिँ खत्रै गर्नुपर्छ, राम्रो गर्नुपर्छ होइन, सबैलाई देखाउनु छ होइन, अब राम्रो गर्नु छ, आफूले पनि आफूले आफूलाई पनि प्रुभ गर्नु छ कि मैले राम्रो राम्रो काम गर्नुपर्छ, गर्नु छ भनेर। सो त्यही कुरामा चाहिँ यसपालि गयो।
होइन? समग्रमा सिनेमा हेरिन्जेलसम्म दर्शकले एक प्रकारको जुन कमर्सियल फिल्म हेर्ने आनन्द हुन्छ त्यो पाउनुहुन्छ होइन त?
त्यो पाउनुहुन्छ एकदमै, एकदमै एकदमै।
त्यति कुरा नै भनौँ
जुन फिल्ममा हुनुपर्ने कुराहरू, कन्टेन्टहरू, एलिमेन्ट्सहरू चाहिँ त्यो खिचाइमा पनि भर पर्छ होइन।
एलिमेन्ट्स
खिचाइदेखि लिएर कन्टेन्ट स्टोरीदेखि लिएर अब गीत सङ्गीतदेखि लिएर त्यो स्टेज लोकेसनहरू एकदमै हामीले चाहिँ मेहनत गरेका छौँ।
स्टेज लोकेसन
मेन त स्टोरी हो होइन, कन्टेन्ट हो। सो कन्टेन्ट एकदमै फ्रेस छ होइन, एकदमै टिपिकल नेपाली फ्यामिली बेसको मुभी हो होइन। अब बुवा छोरीको त तपाईँ हेर्नुपर्छ ट्रेलरमा, बुवाले यति माया गर्नु छोरीलाई, छोरीले बुवालाई यति माया गर्नु छ, रेस्पेक्ट गर्नु छ, छोरीको लागि सपोर्ट, बुवाको सपोर्ट होइन, त्यही नै छ क्या, फ्यामिली बेसको मुभी छ होइन।
तर छायाले आत्महत्या किन गर्छ?
त्यसको लागि चाहिँ फागुन 30 होइन, त्यही हो फागुन 30।
आत्महत्या गर्नु कारण चाहिँ एकदमै डेन्जर छ।
प्रेममै त देखाएर
उसले अर्को गर्लफ्रेन्ड हेरेर पनि सकेको हुन्छ, त्यो देखिहाल्यो हुनसक्छ ढोका खोल्दा त्यस्तो हुनसक्छ, के छ के छ के थाहा।
होइन?
अनि
फिल्म हेरिसकेपछि पूजा शर्माका फ्यान तपाईँलाई गाली त गर्नुहुन्न नि,
सायद गर्नुहुन्न, झन् माया गर्नुहुन्छ, किनभने मैले त्यो हेर्नुहोस् होइन,
झन् माया गर्नु।
पूजालाई मार्ने त
होइन उसको सपोर्ट मैले यति धेरै यसपालि यति धेरै सपोर्ट गरेको छु फिल्ममा होइन, हुन्छ नि आफू बरु सेक्रिफाइस छ क्या यसमा धेरै ठुलो कुराहरू। सो पछि मुभी हेर्नुहोस्,
हेरौँला, धेरै नखोलौँ एकदम।
धेरै फिल्म पनि नखुलाउँ फेरि है, 30 गते हेर्नुपर्छ।
नखोलौँ अहिले।
Okay, thank you very much. तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सिनेमाले बम्पर व्यापार गर्छ, अपेक्षा गर्नुहुन्छ, गरोस् र जुन खालको पैसाको अनुमान छ त्यो आफ्नो ठाउँमा छ, दर्शकहरूको माया पनि उत्तिकै पाओस्, यो दुवै कुरा शुभकामना दिन्छु। र पल र पूजा आउँदाखेरि सिनेमा इन्डस्ट्रीमा सिनेमामा एउटा नयाँ खालको एउटा आयाम आउँछ भन्ने पनि बनोस्। Thank you very much, all the best.
Thank you so much.
हस्, thank you so much.
Okay.
जे जो हिट छन् त्यही फिट छन्, हिट नेपाल हेर्नु होला।
त्यही फिट छ।
Thank you,
अनि फागुन 30 गते म गाउँछु, दुई हेर्नु होला।
thank you.